मैले पनि उसलाई अब कहिलेकाहीँ एक्सिडेन्टली गऱ्यो भने, "Mama, this is not a good touch. I know you are my mother, you can do it, but this is not good touch."
What is the right age for them to know about consent, sex, health and all that bit?
बच्चाको लागि बनाए भिडियोहरू दिएर, "Okay, this is how a baby is formed," होइन भनेर एउटा I think right information दिन चाहिँ जरुरी छ कि यदि कुनै प्रोलङ्ड उसमा आफ्नो बच्चाको मुड चेन्ज देखिया छ अथवा जेनरली एउटा प्याटर्न अफ बिहेभियर देखाउने बच्चाको अलिकति चेन्ज भएको छ भने चाहिँ कुरा गरिन्छ, के भइरहेछ, केही कुराले बदर गरिरहेछ कि। नेपाली कल्चरमा त बुलिङ त एकदमै कमन छ कि र त्यसलाई it is not even a red flag के। मान्छेलाई आफ्नो उसको कलरको उसमा जिस्काउने, साथी त हो भनेर भनिन्छ, कतिपय बेला ह्युमिलिएट गर्ने त्यो र it is acceptable कि आफ्नो लागि उभिनुपर्छ है। You have to stand up for yourself. तिमीले आफ्नो लागि उभिएनौ भने no one else is going to stand up. मेरो सानो छोरालाई पनि म अहिले पनि भन्छु कि।
नमस्कार सम्पूर्ण श्रोता र दर्शकहरूमा। आज हामी चिया गफ एट ओजको अर्को एपिसोड रेकर्डिङ गर्न गइरहेछौँ। आज हाम्रो स्टुडियोमा हामीले दुईजना अभिभावकहरूलाई बोलाएका छौँ। योपालिको एपिसोड हामीले अभिभावकत्व भन्छ, प्यारेन्टिङलाई भन्छ होला सायद, त्यसको बारेमा गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ प्रज्वला राजकर्णिकारज्यू, जो चाहिँ she is a mother of two kids, होइन? अनि त्यसपछि आएर मेरिना लोहनी सिटौलाज्यू, she is a mother of two kids too, होइन? एउटा सानो परिचय दिनुहोस् न, जसले गर्दाखेरि हामीलाई अलिकति विषयसँग जान अलिकति मद्दत गरोस्। प्रज्वलाजीबाट सुरु गरौँ न। प्रज्वलाजी, who you are, होइन? अनि how old are the kids, etcetera, etcetera.
नमस्ते, म चाहिँ प्रज्वला राजकर्णिकार। डटर मेरो चाहिँ दुईजना छन्। एकजना टिनेज, एकजना स्टिल किड भनौँ कि के भनौँ अब।
How old is the older one?
Older one 17 and the younger one is 8.
8 year old है। ओके। अनि प्रिपेयर भएर आउनु छ आज प्यारेन्टिङको बारेमा मस्तले गफ गर्नुपर्छ है।
गर्नुपर्छ। सिक्नु पनि पर्छ अलिअलि।
अवश्य।
त्यही त है। मेरिनाजी, ओभर टु you, तपाईँको बारेमा भनिदिनु न।
म चाहिँ मेरिना लोहनी सिटौला। म चाहिँ एज अ मदर, दुईवटा छोरा छ मेरो। एउटा चाहिँ 21 वर्षको भयो र एउटा चाहिँ 10 वर्षको छ।
है, ठ्याक्क सोचेर त ल्याएको होइन, तर छोरी छोरी छोरा छोरा भन्छ क्या।
मिलेछ।
ल, यसको बारेमा, प्यारेन्टिङ भनेको बारेमा, आज हामी प्यारेन्टिङ विषयमा गफ हुँदैछ, होइन? हामी अस्ट्रेलियामा आइसकेपछि धेरैजनाको एउटा एकदम भनौँ न रहिरहेको विषय, the elephant in the room भन्छ नि, होइन? कस्तो हुन्छ भने हामीले हुर्काउन एउटा त हामीले जाने हुँदैन, किनभने because that's what we are learning. On top of that हामीले चाहिँ हुर्काउन विदेशमा हुर्काइरहेको छौँ, होइन? यसको बारेमा तपाईँ भनिदिनु टु you, होइन, प्रज्वलाजी, what is parenting to you? अनि सेम टु you मेरिनाजी है। अनि please add on each other है।
के हो भन्ने प्यारेन्टिङ भनेको जति भने पनि त्यो not enough. बच्चा सँगसँगै we grow up too, किनकि जब बेबी फर्स्ट पाउँछ, we know nothing, होइन? जब जब उनीहरू ग्रो हुँदै गर्छ, हाम्रो नलेज पनि इलाबोरेट हुँदै जान्छ, त्यही होला है।
एउटा जर्नी जहाँ चाहिँ you learn, you apply few things, जुन पहिले आफूले कति देखेर सिकिन्छ नि त कति कुरा हो। र over the period of time यो चाहिँ सिक्दै जाने, अलिअलि परिमार्जन गर्दै जाने, होइन, भोग्दै जाने, त्यो चाहिँ प्रोसेस हो भन्छु। पर्फेक्ट पेरेन्टिङ भन्ने चाहिँ हुँदैन। There is, it's, I think, trial and error त नभनौँ, तर यो चाहिँ सिक्दै जाने हो कि बच्चा हुर्काउँदै जाँदा चाहिँ राम्रो पाटाहरू टिप्दै जाने, कसरी के नगर्ने भन्ने कुरा पहिलो बच्चामा नसिकेला दोस्रो बच्चामा अप्लाई गर्ने। तर त्यो भन्दै जाँदा एउटा जेनेरिक रेसिपी त हुन्छ बच्चा कसरी हुर्काउने भन्ने, तर त्यो वान साइज फिट अल हुँदैन, किनभने बच्चाको आफ्नै पर्सनालिटी हुन्छ। दुईवटा सिब्लिङमा पनि दुई थरीको हुन्छन्, उनीहरूको आफ्नो ट्रेट हुन्छन्, आफ्नो पर्सनालिटी हुन्छन्, होइन? सो एउटालाई त्यो रेसिपी काम लाग्ला, अर्कोमा सर्टन कुरा निकाल्न पर्ला इन्ग्रिडियन्ट, होइन? कुनै इन्ग्रिडियन्ट अलिकति बढी हाल्नु पर्ला, होइन? कुनै घटाउनु पर्ला। सो त्यो चाहिँ अब त्यसरी तालमेल मिलाउँदै गर्दै सिक्दै जाने कुरा हो।
मेरो पनि काइन्ड अफ त्यस्तै त्यस्तै हो।
है। अनि
टोटली डिफ्रेन्ट। उनीहरू लाइक अलमोस्ट 10 इयर्स अपार्ट छ दुईजना, बट they are like एकदमै त्यो एट्याच टुगेदर, एकदम त्यो 10 इयर्स भए पनि त्यो सिस्टर सिब्लिङ्स भन्ने चाहिँ छ के दुईजनामा। झगडादेखि लिएर मायादेखि लिएर सबै छ के put together. The elder one is like a second mom. एकदम हेर्छ उसले, हेर्ने बेलामा हेर्छ पनि, फेरि भोलि झगडा गर्ने बेलामा लाइक सिब्लिङ्स अगेन त्यस्तो छ मेरो चाहिँ।
है। That's exactly right. मैले यो कन्टेन्टको बारेमा सोच्दाखेरि चाहिँ यो one of the things just comes in Google all the time, what is your parenting style भनेर सोध्छ क्या। Have you ever thought of that? यो क्वेसन कसैले तपाईँलाई नसोधे पनि, किन्डरमा भए पनि, जहाँ भए पनि होइन, तर have you ever thought of that, what is your parenting style, के हो त्यो?
That's my style, that's my style. अब कसैलाई कपी गरेर हुँदैन होइन।
मैले मेरो छोरालाई सोधेको थिएँ कि यो यहाँ आउनु अगाडि मेरो पेरेन्टिङ स्टाइललाई कसरी डिफाइन गर्छौ तिमीले भनेर सोधेको थिएँ। अनि उसले खै भन्यो, मैले अनि मैले आफैले भने म अलिक डिसिप्लिनेरियन छु है भनेर भने कि।
सेम त्यही भन्छ।
म चाहिँ अलिकति अलिकति डिसिप्लिन हुनुपर्छ भन्छु, तर अब त्यो भन्दैमा पिटकुट गरेर कुट हुन्छ नि, त्यसरी डिसिप्लिन गर्ने भन्दा पनि मलाई चाहिँ एउटा डिसिप्लिन बच्चा चाहिँ मनपर्छ कि। त्यो बच्चा हो, they can do anything भनेर त्यो जसरी हुन्छ नि, त्यो मलाई चाहिँ अलिकति त्यो चाहिँ मलाई अलिक मन पर्दैन।
मलाई पनि अलिअलि मिले जस्तै भयो तपाईँको र मेरो।
है, प्रज्वलजी पनि त्यही हो।
मेरो पनि त्यही हो, एकदमै हो। मेरो छोरीले उहाँले भने जस्तै होइन, मैले त्यसरी नै त सोधेको छैन, but how do you define me as good mom or bad mom baby भनेर सोध्यो भने एकदमै गुड मम हो होइन, तर you get mad एकदम छिटो। तर तिमीले मेरो साथीहरूलाई जस्तै भन्छौ नि त हामी उनीहरूको साथीहरू, अब बाबा यो चाहिँ नि तिम्रो साथी चाहिँ अलिकति मलाई राम्रो लागेन है, बी केयरफुल भनेर मैले भन्नु मात्रै पर्छ, it will be right in one kind. How do you know everything before ahead, तिमीले सबै पहिल्यै कुरा कसरी थाहा पाएको भनेर भन्छ कि छोरीहरूले चाहिँ। सानीले पनि भन्छ, ठुलीले पनि त्यही भन्ने हो मेरो चाहिँ। पहिल्यै मम भएपछि सबै थाहा हुन्छ पहिला पहिला पहिल्यै यो साथीको बारेमा, अब यस्तो हुँदैछ, म कहाँ गएको थिएँ, मैले कहाँ स्पेन्ड गर्दैछु, त्यो सबै कसरी थाहा हुन्छ, त्यो चाहिँ भन्छ मलाई पनि। तिमी लाइक मदर मात्र होइन, एउटा के भन्ने त्यो वर्ड अब हामीले भन्छौँ नि अन्तर्यामी, अब त्यसलाई नै त्यस्तो त्यस्तो म्याजिसियन, म्याजिसियन हो तिमी, सानीले चाहिँ त्यो भन्छ कि म्याजिसियन हो, you know everything, you know everything about ताता, ताता कहाँ गयो, ताताले के खायो, where she spend, who is she going with, how mama do we have camera in our house भन्छ।
म्याजिसियन।
म चाहिँ अँ क्यामेरा छ है, एकदम छ भन्छु के। त्यही हो।
तर कति मजाले भने प्यारेन्टिङको यही कुरा गर्दाखेरि होइन, we haven't define the definition है, तर what to you parenting as your kid is, हजुरको प्यारेन्टिङ, तपाईँको प्यारेन्टिङ त अलिकति होइन डिसिप्लिन छ, अलि रेस्ट्रिक्टिभ छ होइन। हजुरको प्यारेन्टिङमा चाहिँ that is there, but at the mean time you are forthcome होइन, you can foresee the future. बच्चा बच्चीलाई त्यस्तो लागेको छ भने चाहिँ तपाईँको बच्चालाई सोद्धाखेरि एउटा प्यारेन्टिङ भयो, तपाईँको बच्चालाई सोद्धाखेरि अर्को प्यारेन्टिङ भयो, एन्ड that's how.
रेस्ट्रिक्टिभ चाहिँ अलिकति छैन।
तर अब डिसिप्लिनेरियन भनिराख्दाखेरि चाहिँ फेरि I would not like to define it as restrictive के, किन भन्दाखेरि मेरो बच्चाहरूसँग कम्युनिकेसन एकदम ओपन छ कि, हामीहरू जेको बारेमा पनि कुरा गर्छौँ हुन्छ नि, उसको बाबा म अनि हामीहरू बसेर we talk about everything. अनि मैले आजसम्म उसलाई केही पनि नगर भनेको छैन कि, उसले सोध्छ मेरो पर्मिसन चाहिँ दिनुपर्छ तिमीले, कुनै पनि कुरा मलाई नसोधिकन चाहिँ गर्नु हुँदैन। सो केही प्लान गरेको छ केही छ भने let me know, मलाई इन्फर्मेसन दिनु होइन। र अब अहिले त अडल्ट भइसक्यो, he actually doesn't need my permission होइन, तर पनि सोध्छ उसले कि, जहिले पनि सोध्छ।
Yeah, I say same thing.
So information र I think बच्चाहरूसँग ओपन कम्युनिकेसन चाहिँ त्यो चाहिँ हो। र म क्लियरली हामी राख्छौँ कि like okay do's and don'ts के छ त हाम्रो, एउटा भ्याल्युज के हो हाम्रो, झुट नबोल्ने, झुट is something म I never tolerate होइन। त्यसपछि अरूलाई हर्ट नगर्ने जानी जानिकन होइन, अब केही भएर भयो भने त बेग्लै कुरा हो, तर त्यो काइन्डनेस, यो बेसिक भ्याल्युहरू एउटा दुइटा चाहिँ छ जुन चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भनेर चाहिँ म सानैदेखि बच्चा दुइटै छोराहरूलाई म भन्छु कि। र अनि अर्को एउटा चाहिँ म आफै अब पनि फिमेल भए हुनाले चाहिँ respect women होइन, respect Women, त्यो चाहिँ किनभने त्यो मेरो रेस्पोन्सिबिलिटी हो as a mother of a son
Oh my God. I was about to come.
True.
होइन। मैले सोसाइटी चेन्ज गर्न चाहन्छु भने चाहिँ मैले त्यो मेरो छोराहरूमा हाल्नै पर्छ त्यो भावना कि you are equal होइन, तिम्रो भोलि तिम्रो पार्टनर हुन्छ, अब के हुन्छ होइन, त्यो बारे पनि कुरा गर्छौँ हामी फेरि है। अब अहिलेको भनौँ न उसमा इक्वल हो है पार्टनर, अब भोलि अस्ति नैसम्म त अब तिम्रो वाइफ आयो भने तिम्रो आमाले गरे जस्तो गर्दैन, एन्ड she should not होइन, तिमीले पनि इक्वल कन्ट्रिब्युसन गर्नुपर्छ, घरको वर्कलोडदेखि लिएर एभ्रिथिङ होइन, इक्वल कन्ट्रिब्युसन हुनुपर्छ त्यहाँ। So be prepare for that भनेर म चाहिँ त्यो हालिरहन्छु कि, सो that हुन्छ नि उनीहरूमा एउटा मेरो आमाले जस्तो सबै गर्ने भन्ने त्यो चाहिँ नबसोस्, त्यो छाप नबसोस्।
एक्सपेक्टेसन नराखोस्। And there so many things parenting भन्नु अनि प्रज्वलाजीको पनि के missing छ भनेर प्यारेन्टिङमा भनौँ न, communication is there, trust is there.
So many thing, so many thing. कुरा गऱ्यो भने पुग्दैन।
प्लिज अलिकति इलाबोरेट गरिदिउँ न त, के होला त हजुरकोमा कस्तो छ कम्युनिकेसन भन्नाले?
भन्छु।
It's open communication for specially?
एकदमै ओपन Communication. जे मेरिनाले भनेको सेम हो हाम्रो पनि। होल फ्यामिली बसिन्छ, doesn't matter whatever the topic is, सबै डिस्कस हुन्छ।
Do you have dos and don'ts in your house too specially?
of course, of course छ, धेरै धेरै थोक छ गर्न त।
अनि के के होला त्यस्तो?
अब एनिथिङ लाइक जे उहाँले भन्यो त्यही नै हो, सबै गर, तर let me know, because अब मेरो डटर त अब 18 सुन हुँदैछ नि त। म भन्छु 18 भयो भन्दैमा it's not that कि अब you can fly, मामालाई भन्दै नभन्ने होइन, पापालाई भन्दै नभन्ने, केही नगर्ने, लाइक होइन कि हाम्रो बेबी नै होइन, हाम्रो स्टिलै बच्चा हो नि त, ऊ त स्टिल बच्चा हो, you still need to let me know के गरिरहेछ, त्यति चाहिँ भन्छु म। अब it's up to them होइन।
अनि ट्रस्टको बारेमा चाहिँ के भन्दै हुन्थ्यो मेरिनाजी तपाईँले?
मैले चाहिँ के भन्दै थिएँ भने बच्चामा, आफ्नो बच्चामा ट्रस्ट चाहिँ हुनुपर्छ कि उसले जे गर्छ होइन, एक त उसले मलाई भनेर गर्छ, उसले लुकेर गर्दैन होइन। र त्यो हाम्रो जिम्मेवारी हो कि त्यो बच्चाले चाहिँ हामीसँग सेयर गर्नलाई कम्फर्टेबल फिल गरोस् र ओपन होस् के उसको लागि। अब मैले चाहिँ अब मेरो ठुलो छोरा भनौँ न होइन, ऊ चाहिँ अब कस्तो भयो भने उसको चाहिँ डिफ्रेन्ट कन्ट्रिजमा हुर्क्यो कि ऊ चाहिँ, त्यस कारण उसको ब्रटअप एकदम डिफ्रेन्ट भयो मेरो सानो छोराको हेरिकन चाहिँ, जो चाहिँ अस्ट्रेलियामै मोस्ट अफ the time हुर्क्यो होइन। उसको लेभल अफ, मेरो ठुलो छोराको लेभल अफ एक्सपोजर र सानोको लेभल अफ एक्सपोजर फरक भयो, उनीहरूको पर्सनालिटी पनि फरक छ, उनीहरूको क्यारेक्टरै फरक छ। सो अब मैले मेरो ठुलो छोरालाई जे गरेँ उसको ब्रिङिङ अपमा होइन, मैले सानोमा त्यही कुरा रिपिट गर्दाखेरि ब्याकफायर गर्छ मलाई, किनभने ठुलो चाहिँ नेपालमा पनि हुर्क्यो र नेपालको अब पेरेन्टिङ त त्यही हो नि, हामी पेरेन्ट कहाँ हुनु पाउँछौँ र होइन, नेपालमा त कम्युनिटीले डिसाइड गर्छ कि त्यो बच्चा कसरी हुर्किने भनेर होइन।
Good,
सो कतिपय बेला मैले पनि अब कतिपय कुराहरू गरेँ होला जुन हुन्छ नि अहिलेको आजको दिनमा मलाई आफैलाई एक्सेप्टेबल हुँदैन होइन।
good sir, that's
तर हामी कुरा गर्छौँ कि सानो हुँदाखेरि यस्तो यस्तो थियो, मैले त्यति बेला यस्तो गरेको थिएँ र मलाई कस्तो अहिले नराम्रो लाग्छ होइन, त्यो मैले गर्नु नहुने थियो भनेर म उसलाई भन्छु। इभन अहिले पनि अब भनौँ न कुनै कुरामा मैले अब झडङ्ग भएर रिसाएँ अथवा केही गरेँ, म गलत छु भने म माफी माग्छु कि म त्यो गर्न हिचकिचाउँदिनँ, मेरो इगो म अगाडि ल्याउँदिनँ होइन।
यस,
इनफ्याक्ट हामी दुवै, म उसको बाबा, अनि तर ऊ गलत छ भने चाहिँ we make sure कि he realizes that he is wrong होइन। सो अब यस्तो सानो सानो कुरा कि एउटा एउटा फ्रेन्डसिप पनि राख्नु पर्दो रहेछ कि छोराछोरीसँग।
है। अब प्रज्वलाजी, 18 इयर्स छोरी भइसक्यो नि, how long हुँदैछ होइन, how long had C, कति वर्ष भयो ऊ यहाँ बसेको हुर्केको भने?
हुँदैछ।
ऊ नेपालमै जन्मेको कि यहीँ छ?
ऊ नेपालमै जन्मेको, 4.5 जस फिफ्थ बर्थडे चाहिँ यहीँ सेलिब्रेट गरेको उसले चाहिँ।
फिफ्थबाट भनेपछि झन्डै भनौँ न।
फिफ्थबाट यहीँ सेलिब्रेट गर्छ। उसले नेपाली मजाले बोल्छ, लेख्न पढ्न चाहिँ आउँदैन, अनि मजाले बोल्छ बोल्न चाहिँ। एन्ड she loves family एकदमै। सानोलाई पनि फ्यामिली चाहिन्छ।
When you say family, just to be clear, back home too, होइन?
My yeah grandparents, अब कजनहरू त्यस्तै एकदम चाहिन्छ उसलाई।
And yeah, grandparents, uncle, auntie, cousin, yeah.
She enjoys as my all siblingsहरू यतै छन् मेरो, अनि पेरेन्ट्सहरू पनि आउने जाने, सो एकदम इन्जोय गर्छ उनीहरूले।
हजुर, it's good है। अनि बच्चालाई 5 वर्षदेखि छोरीलाई हुर्काउँदाखेरि चाहिँ what was the things you होइन you came across as a Nepali parent होइन, which you would not have otherwise if you in Nepal?
हजुर, स्टार्टिङमा त अब एकदमै डिफिकल्ट भयो यहाँ आएर, because त्यति बेलामा नेपाली कम्युनिटी वाजन्ट त्यति थिएन नि, अहिले चाहिँ ग्रोथै थिएन होइन। अनि what I used to do, take her to the libraries, park, कतै न कतै फाट्ट नेपाली भेट्यो भने कसरी बोल्ने उहाँसँग, म त्यति धेरै नबोलिहाल्ने नचिनुन्जेल होइन, कसरी बोल्ने उहाँसँग। अनि बोलेपछि चाहिँ नि लाइक उहाँले पनि एक दुईजना चिनाइदिनु भयो। So I had couple of them जो चाहिँ उसकै एजको भयो बच्चा पनि, अनि पेरेन्ट हामी सो राम्रै गयो उसको चाहिँ नि। अनि कहिलेकाहीँ लाइक नमिल्ने बेलामा, कामसाम जाने बेलामा यताउता हामी उहाँले मेरो, मैले उहाँको, टाढै भए पनि, घर चाहिँ नजिकै थिएन है फेरि, 15-20 मिनट ड्राइभै भए पनि लगेर यताउता गरेर त्यो 3-4 इयर्स चाहिँ नि अलिकति गाह्रो भयो। त्यसपछि पेरेन्ट्सहरू आउन थाल्नुभयो। नहुँदाखेरिसम्म चाहिँ उसले एकदमै मिस गर्थ्यो, फ्यामिली मिस गर्ने, प्लस अब नेपाली कम्युनिटी त्यही त हो नि, उसलाई अब बोल्नु मनपर्ने एकदमै। स्विमिङ पुलमा लग्यो भने she will be with the group of त्यो सिनियर्स के, त्यो बेबीहरूसँग होइन। कतै लग्यो भने एकदम सिनियरहरूसँग, मामा मैले त आज एकजना साथी बनाएँ नि, को को बाबा, त्यहाँ हेर त ऊ त्यो हेर्दा हेर्दा नि बजे अनि साथी बनाएर आउँथ्यो, गफ गर्थ्यो मजाले। ऊ चाहिँ एकदम त्यो फ्यामिली ओरिएन्टेड, किनकि हामी यहाँ आउँदाखेरि 1 इयर चाहिँ ऊ ग्रान्ड पेरेन्ट्ससँगै बस्या हो कि, अनि I think त्यसले गर्दा उसलाई मोर कम्युनिटी प्यारो लाग्छ उसलाई।
कम्युनिटी चाहिँ धेरै एउटा स्ट्रगलिङ पार्ट भयो होइन। अनि त्यसपछि अपब्रिङ्गिङ प्यारेन्टिङ गर्दाखेरि केही इस्युजहरू देख्नुभयो जुन तपाईँले यहाँ रेस्ट्रिक्टिभहरू?
प्यारेन्टिङ अफकोर्स मैले भने नि अब रेस्ट्रिक्टिभ त्यति बेलामा त सानै थियो, त्यति खासै गाह्रो भएन। अब ज्ञानी नै बच्चा थियो, त्यस्तो त्यो एकदम चञ्चले टाइपको पनि थिएन। एक्टिभिटिज गर्थ्यो, 5 डेजै स्विमिङ जान्थ्यो, डान्स जान्थ्यो, कुमोन जान्थ्यो, 5 डेजै टेनिस जान्थ्यो, एकदम फुल प्याक एक्टिभिटिज। अनि त्यसमा मैले इङ्गेज गराएँ because so she doesn't feel lonely होइन। अब हामी त्यतिखेरमा कोही पनि थिएन, हामी नै मात्रै, अब नेपाली पनि एकदम फाटाफुट्टा कता कता मात्रै भेट्ने, अनि त्यसरी नै अब त्यस्तोमा जाँदा जाँदै सोसियल लाइफ उसको अलिक बढ्दै गयो। अनि एकदम डान्स मन पराउने, युजली एभ्री नेप्लिज फङ्सनमा चाहिँ उसले पार्टिसिपेट गर्थ्यो पहिला चाहिँ, अहिले पनि गर्छ बट अलिकति स्टडीलाई पनि गर्नुपर्छ अहिले भनेर अलिकति स्टप गरेछ, नभए पर्फर्मेन्स डान्स चाहिँ नि युजली पऱ्यो भनेपछि हुन्थ्यो हुन्थ्यो कि, त्यस्तो थियो।
है। ध्यान दिनु पऱ्यो है। त्यही त। मेरिनाजीको कस्तो थियो एक्सपिरियन्स भन्नाले bringing up kids in Australia होइन भन्नाले अहिलेसम्म भनौँ न, अब अहिले त ठुलो भइसक्यो होइन।
हजुर, bringing up अब 5 वर्षसम्म चाहिँ नेपालमा थियो होइन। त्यसपछि चाहिँ हामी ब्याङ्कक मुभ भयौँ। अनि ज्ञानी के मेरो छोरा सानैदेखि एकदमै ज्ञानी। अनि उसलाई ब्रटअप गर्नमा त मलाई त्यस्तो गाह्रो भयो भने कि मलाई केही पनि याद छैन अहिलेसम्म पनि। टिनेजमा पनि मैले त्यो टिनेज ट्यान्ट्रम्सहरू ऊहरू मैले भोग्नै परेन लकिली होइन। र ऊ चाहिँ एकदम बाउमा चाहिने के, जे पनि हामीसँगै गर्ने। अनि अब ब्याङ्कक हुँदा पनि अब म त पढ्दै थिएँ त्यति बेला होइन। अनि अब मेरो अरू साथीहरू उनीहरूसँगै झुम्मिने, सबले उसलाई मन पराउने होइन। असाध्यै त्यो उसको एकदमै डिफ्रेन्ट काइन्ड अफ थियो कि नेपाली कम्युनिटी अरूमा पनि एकदमै पपुलर, सबले मन पराउने उसलाई। अनि त्यस्तो भयो। अनि एक्टिभ थियो, एकदम एक्टिभ थियो, ज्ञानी बच्चा, अनि सबैले मन पराउने, अहिले पनि सबैले मन पराउँछन् कि उसलाई।
एकदमै एक्टिभ।
सो मलाई त्यस्तो गाह्रो चाहिँ मलाई केही पनि भएन।
मलाई यो प्रश्न चाहिँ सबैलाई पहिल्यैदेखि सोध्न मन लागेको थियो, राइट मान्छे नभएर, यो पब्लिक स्कुल राम्रो कि प्राइभेट स्कुल राम्रो अस्ट्रेलियामा, प्लिज भनिदिनुहोस् न। अनि it's not a wrong and right answer है।
मबाट स्टार्ट गर्ने। अब मेरो त दुवै बच्चा पब्लिक स्कुलमा जान्छ। अनि हामी यहाँ आएपछि पनि मैले त पब्लिक स्कुलमै हालेँ होइन, माउन्ट वेभरलीमा। तर हामीले अब डेफिनेटली अलिकति राम्रो पब्लिक स्कुल भनेर आउँदा आउँदै हामी स्कुल हेरेर कुन जोनमा छ राम्रो स्कुल भनेर अनि सेलेक्ट गरेर हामी त्यो एरियामा बस्न गयौँ होइन। सो अब मलाई चाहिँ के लाग्छ भने एजुकेसन नलेज भन्ने कुरा चाहिँ कुनै पैसाले डिसाइड गर्ने कुरा होइन कि। पैसा हुनेले चाहिँ राम्रो स्कुलमा पढ्न पाउने, राम्रो लेभल अफ एजुकेसन पाउनुपर्ने, पैसा कम हुनेले चाहिँ त्यसमा कम्प्रोमाइज गर्नुपर्ने भन्ने त्यो चाहिँ आइडियल सिचुएसन होइन। म त राम्रो पब्लिक स्कुल छ भने बरु म त राम्रो पब्लिक स्कुलमा हाल भन्छु होइन।
सेम।
है,
किनभने एक त प्राइभेट स्कुल भने it's a lot of money होइन, र त्यो भ्याल्यु अफ मनी आउँछ भोलि तिमी वर्क प्लेसमा जाँदाखेरि। त्यहाँ अब भनौँ न आज म काम गर्ने ठाउँमा त्यहाँ तिमी पब्लिक स्कुलमा पढायो कि प्राइभेटमा पढायो कि नो बडी केयर्स। र त्यसको एकदमै धेरै भ्याल्यु एडेड पनि केही हुन्छ जस्तो मलाई लाग्दैन। मैले मेरो कोलिग्सहरूसँग पनि कुरा गर्छु होइन, यो स्कुल अब यहीँको ऊहरूसँग होइन, यहीँ पढेर उठेकोहरू अझैहरूसँग गर्दाखेरि म कतिजना के अरे पब्लिकमा पढाएको छन्, धेरै छन् इनफ्याक्ट होइन, कोही कोही प्राइभेटमा छन्।
यहाँ त धेरै छ है।
र उनीहरूले कुरा गर्नु पर्दाखेरि खै त्यस्तो फरक त मैले केही पनि भेटिनँ होला, सर्टन प्रिभिलेजेसहरू होला, तर
Both the kids are in public school now, होइन? One has already passed and gone there होइन?
and I think both will, मेरो सानो पनि पब्लिकमै जान्छ होला, गुड पब्लिक school होइन।
पब्लिक, yeah, good public school है। अनि प्रज्वललाई चाहिँ तपाईँको चाहिँ के छ, what's your view?
मेरो चाहिँ नि दुइटै एक्सपिरियन्स छ मसँग। ठुलोले चाहिँ 2 क्लाससम्म पब्लिकमा पढेको, कोबक प्राइमेरीमा, हामी कोबकमै बस्थ्यौँ त्यतिखेर होइन। तर त्यति मलाई चाहिँ अलिकति सेटिस्फाई भएन त्यहाँबाट, so I moved her to the Catholic school. धेरै मैले वाच गरेँ, धेरै वाच गरेँ, म अलिक सेटिस्फाई नभएर मैले उसलाई चाहिँ नि उसमा क्याथोलिकमा मुभ गरेँ। ऊ अहिलेसम्म क्याथोलिकमै गइरहेछ, अहिले सानी चाहिँ नि पब्लिकमै गइरहेछ र I'm happy with that school. So अब एक त स्कुलको त्यो इन्भाइरोमेन्ट उहाँले भन्नुभयो जस्तै कुन ऱ्याङ्कको चाहिँ कस्तो खालको depends on that one also होइन।
त्यही त।
अरू चाहिँ होइन, यहाँ चाहिँ नि प्राय गभर्मेन्ट स्कुलमा पब्लिकमा गयो भने चाहिँ के हुन्छ, सबै कल्चर सिक्छ, सबै कल्चर सिक्छ र धेरै यहाँको जस्तै अब हार्मोनी डे के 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 हुन्छ नि त्यो पनि सबै सेलिब्रेसन हुन्छ। बट एज तिनीहरू क्याथोलिकमा जान थाल्छ त्यो more over to mass like Catholic things religions, तर क्याथोलिक मात्रै मोर ओभर त्यस्तो हुन्छ। अब पढाइकोमा हेर्दाखेरि चाहिँ नि अलिकति डिसिप्लिन तरिकाले अलिकति त्यो क्याथोलिकमा चाहिँ भएको हो। धेरै चेन्जेस चाहिँ उसमा देखेँ मैले। सानीमा चाहिँ नि त्यो पब्लिक स्कुल ऊ जहाँ पढ्छ त्यो पनि better than the one where my elder one went होइन।
It's a good one.
त्यही भएर अब depends on school as well के।
Did you guys had a stress to carry? Like for example, तपाईँले त वर्कआउट गर्नुभयो होइन, अनि हामी यो जोनमा जान्छौँ, यो स्कुलमा जान्छौँ भनेर चाहिँ तपाईँ प्रज्वलाजी, did you had a stress to carry because changing school त फन होइन नि?
मैले उहाँले जस्तै ऊ जोनमा पनि गर्न खोजेको हो कि, तर एक त अब घर पाउन नि गाह्रो। अब घर पाउने भन्दैमा अब थोमस टाउनको कुरा गरेको जहाँ अब आफू बसिरहेको छु होइन, अब त्यो स्कुल त्यहाँ जोनमा छ, घर हेर्न गयो सबै थोत्रो थोत्रो घरहरू। अनि एप्लाई पनि गरेको तर अब अनफर्चुनेटली पाएनौँ कि हामीले। अलिकति मात्रै जोनबाट बाहिर गएको थिएँ तर अब पाएन। अहिले गएको पनि not bad. अहिलेसम्म त अब उसलाई मुभ गर्ने हामीले सोचेको छैन। साथीहरू पनि राम्रै छ। अब अलिकति रिलिजनको मात्रै अलिकति त्यो बसेको ठाउँ अनुसारको सबै मल्टिकल्चरल छ भने चाहिँ it's okay, but छैन भने चाहिँ नि त्यहाँ अलिकति अब ल्याङ्ग्वेजको के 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 कहिलेकाहीँ चाहिँ फाटाफुट्टा हुन्छ। Otherwise I am happy with both public and Catholic.
मैले यसमै कुरा गर्न लागेको थिएँ, तपाईँले त्यो उसको कुरा गर्नुभयो मल्टिकल्चरको, which is important for me to know होइन। अब मोस्ट अफ the time बुलिङको कुरा गर्दाखेरि it's about होइन, अब तिम्रो कलर तिम्रो रेस छ कि छैन स्कुलमा भन्नेले पनि धेरै फरक पार्छ कि। How was your experience अब स्पेसली ओल्डर किड्सको कुरा गर्दाखेरि when they went from high school like to college now, how was your experience? Like पहिले बुझ्न खोजेको त you were already prepared on your head, prepared हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो it will happen भनेर, अनि if that has occurred, like how did you manage it? Was there any experience for you guys? केही थियो त्यस्तो?
मेरो चाहिँ एक्सपिरियन्स भएको थियो मेरो छोरीसँगै अलिकति बुलिङ। अनि बुली गर्ने पनि उसको एकदम क्लोज फ्रेन्ड्सहरू। She came to school के, ऊ I think 8 कि 9मा थियो, कोभिड अगाडि कि पछाडि अलिकति कन्फ्युज भएँ। जे होस् अलिकति ठुलै भइसकेको थियो नि त, अलिकति ग्रोन अपै भइसकेको थियो। उसको आफ्नै फ्रेन्ड्सहरूले सानो सानो कुरामा उसलाई एकदम बुली गर्ने के। एक दिन अलमोस्ट फिजिकलै भयो। अनि she told me, पहिल्यै मलाई भनिसकेको थियो, तर मैले के भनेँ भने उसको साथी हो आफ्नै ग्रुपको, who also used to like मलाई पनि चिनेको, हाम्रो घरमा आउजाउ भएकै साथीहरू के। सो I thought अँ ठिकै छ, it's okay. अब एकचोटि उनीहरूले केही भन्यो होइन, ठिकै छ, next time let them act, अनि म पनि एक्ट गर्छु भनेर उसलाई भनेँ। सो नेक्स्ट टाइम चाहिँ उनीहरू अलमोस्ट फिजिकल के, almost physical, they were expelled from school भनेपछि she was not only one victim रहेछ कि, फेरि अर्को एक दुईजना पनि रहेछ कि।
full वाउ। अनि तपाईँले भन्नाले अब मैले बुझ्न खोजेको चाहिँ how did you, if you can elaborate this further, how did you, अब जस्तो बुलिङको कुरा पहिले आएदेखिले did you see this as a bullying? त्यो त पहिले नै भनेको बुलिङ
बुलिङ नै हो होइन, तर अब पहिला चाहिँ मैले के सोचेँ भने अब साथी साथी हो, जिस्काएको होला कि जस्तो फिल भयो कि। अब एकैचोटि अब एकदमै एज I said एकदमै मिल्ने साथीहरू जो कि हामी कहाँ आउने, मसँग घुम्न जाने त्यस्तो समेत पनि थियो कि। भनेपछि त अब एकदमै उसको क्लोज फ्रेन्ड्सहरूकै थ्रुबाट आइरहेको भएर maybe they are just trying to अब have fun भन्ने कि के भन्ने, एकचोटि मात्रै भयो। अनि त्यही कोभिड टाइममै होला कि फेरि स्कुल बन्द हुने फेरि जाने भइरहेको भएर अलि लङ लङ ग्याप भयो नि त। अनि सेकेन्डचोटि चाहिँ नि उसलाई अलिकति पिट्न खोजेको चाहिँ होइन, they came so close and उसको फेसमा आएर उनीहरूले यसरी स्ल्याप गरेर के, क्ल्याप गरेपछि त अब त थाहा पायो नि त, त्यो त काइन्ड अफ बुलिङ नै भयो।
क्ल्याप
अनि मैले स्कुलमा डाइरेक्ट कल गरिहालेँ, because अब त्यतिखेर जानु मिल्दैन थियो, जानु मिल्ने भएको भए म स्कुलै जान्थेँ, जानु मिल्दैन थियो। अनि फोर गर्ल्स थियो, 2 were resticated and 2 were already expelled. मैले भन्नुभन्दा पहिला नै उनीहरूको रिपोर्ट आइसकेको रहेछ।
है।
रिपोर्ट आउँदाखेरि चाहिँ नि मेरो छोरीसँग त्यति मात्रै भएको रहेछ, अर्को एकजना केटीलाई हिटै गरेको रहेछ कि।
ए
गर्ल्स स्कुल हो मेरो छोरीको चाहिँ नि, अनि त्यहाँ चाहिँ नि त्यस्तो भएको रहेछ, केसेसहरू हुन्छ रहेछ त्यस्तो। नहुँदाखेरि चाहिँ हामी एक्सपिरियन्स नगर्दाखेरि सोच्दैनौँ नि त त्यति टाढासम्म त, तर हुने रहेछ।
थाहा नै हुँदैन। जस्तो तपाईँको केसमा पनि मैले यसो बुझ्दाखेरि अब मेरो इन्दाजीले एड गर्नुहुन्छ, तपाईँको केसमा पनि यस्तो खोज्दाखेरि पहिलोचोटि भन्दाखेरि सायद म पनि त्यही सोच्थेँ होला कि होइन, किनभने बुलिङ क्याटेगोरीमा राख्न आफ्नै साथीहरू आइरहेछ, खुट्टा ताने होला, जिस्क्या होला होइन, हामीले त त्यस्तो सोच्छौँ नि त।
त्यही त, अब अलिक टाढाको मान्छे भइदियो भए त त्यही
ओके,
त्यो हाम्रो बुझाइको पनि कुरा हो कि हामीलाई अरूले जिस्कायो, अरूले उ गर्यो भने त्यो हाम्रो त हाम्रो नेपाली कल्चरमा त बुलिङ भन्ने छैन नि त।
हाम्रो कल्चरमा त अलिकति
I think हाम्रो कल्चरमा त एकदमै, नेपाली कल्चरमा त बुलिङ त एकदमै कमन छ कि, र त्यसलाई it is not even a red flag के, एक्सेप्टेन्स छ कि बुलिङलाई, होइन भन्नुहोस् त, होइन?
कमनै छ त्यो भन्ने तरिकै हो त्यस्तो त, अरू मान्छेको काइन्ड अफ।
मान्छेलाई आफ्नो उसको कलरको उसमा जिस्काउने, साथी त हो भनेर भनिन्छ, कतिपय बेला ह्युमिलिएट गर्ने त्यो, र it is acceptable कि होइन एज अ सोसाइटी। अब त्यसबाट आयो भने चाहिँ हामीलाई पनि आफ्नो बच्चाले भन्दा it's fine जस्तो लाग्ला। तर अब मेरो ठुलो छोराले चाहिँ त्यस्तो बुलिङ भनेर उसले के पनि म सोध्थेँ यहाँ आइसकेपछि, किनभने अब ऊ मल्टिकल्चरल स्कुल्समा पढाएको थियो तर वेस्टर्न इन्फ्लुएन्स भएको भनौँ न अलिकति उसमा चाहिँ अब थिएन। प्रब्लली मलाई कस्तो लाग्यो भने अब फेरि केही फरक पर्ने हो कि उसको हुन्छ नि इन्टरेक्सनमा अथवा अब मेबी एक्सेन्ट भएन भनेर के हुन्छ कि, मलाई अलिकति फियरफुल चाहिँ थिएँ म त्यति बेला। तर मैले कसरी उ गर्थेँ भने आफ्नो लागि उभिनुपर्छ है, you have to stand up for yourself. तिमीले आफ्नो लागि उभिएनौ भने no one else is going to stand up. मेरो सानो छोरालाई पनि म अहिले पनि भन्छु कि उसलाई चाहिँ कहिलेकाहीँ he has to face few things, अनि म चाहिँ डाइरेक्ट प्रिन्सिपलका गएर कुरा गर्छु कि एकचोटि एउटा सानो fine, but if it happens again and again, it's not fine.
Can I ask you, तपाईँले किन प्रेप गरिरहनु भएको छ? Because do you think that this is gonna happen?
No, सानो one, he went through it. एकदमै एक्सट्रिम नभए पनि एउटा बच्चा उसलाई ट्रबल गरिरहने कि again and again, again and again होइन। र मेरो बच्चालाई अलि इम्प्याक्ट नै पऱ्यो भनौँ न, अब यो स्याड होइन ऊ। अनि त्यसपछि मैले प्रिन्सिपलसँग कुरा राखेँ त्यो, मैले उसको क्लास टिचरसँग पनि कुरा गरेँ, उहाँहरूले डिल त गर्नुभयो तर आफ्नो बच्चालाई मात्रै प्रिपेयर गराउनु पऱ्यो नि त, सधैँ अरूले आएर तिमीलाई सेभ गरिदिन्छ भन्ने त भएन नि। ओके I can, म भन्छु I'm there for you, म जहिले पनि तिम्रो लागि स्ट्यान्ड गर्छु, म तिम्रो लागि बोल्छु गर्छु, तर मामुमा मात्र रिलाइ गर्नु भएन, तिमीले आफूले पनि आफ्नो लागि बोल्नुपर्छ, तिमीले बोलेन भने अरू कसैले बोल्दैन भनेर चाहिँ अनि टाइम एन्ड अगेन म भन्छु कि दुवैजनालाई। I think त्यसले चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ तिमीलाई जस्तो सिचुएसन आए पनि होइन है, अरूमा डिपेन्ड हुन्नुभन्दा पनि I have to deal with it भन्ने किसिमको एउटा प्रिपरेसन एउटा त्यो दिन्छ जस्तो लाग्छ कि। अनि त्यो चाहिँ भन्छु। र अब लकिली अब त्यस्तो एक्सट्रिम केस अफ बुलिङ भनेर त फेस गरेको छैन, which is हुन्छ नि।
त्यही त, मलाई यो पनि बुझ्न मन लाग्यो, as a parent do you advise other parents that you should be prepared? होइन, हुन्छ भनेर गर्नु एउटा कुरा हो, तर do you think I should be prepared that it will happen in any school settings and I need to be prepared or prep my kid? What would be the answer on that one?
It may हुनसक्छ नि, you don't know होइन। सो त्यस्तो सिचुएसन आउन सक्छ भनेर इन्भिजन गरेर आफ्नो बच्चालाई यदि प्रिपेयर गराउँछौ भने त त्यो त राम्रै कुरा हो नि।
जे कुरामा पनि प्रिपेयर हुनु ठिकै हो।
अनि किनभने तपाईँहरू त अगाडि पुगिसक्नु भएको छ, त्यही भएको भएर if you know I think that's the step we need to take forward जस्तो पनि लाग्यो क्या। भन्नाले हुन्छ भनेर कुर्नुभन्दा बरु पहिले नै उनीहरूलाई this is bullying, this is a sign of bullying, these are the things भनेर स्कुलले पनि के के गराउँछ होला होइन र?
स्कुलले त गराएको थाहा भएन है।
गराउँछ। मेरो सानो छोराको स्कुलमा चाहिँ अहिले एउटा के भन्ने एउटा छ समथिङ रिस्पेक्ट समथिङ के के भइरहन्छ उनीहरूको, होइन, 3 R's भनेर सिकाउँछ।
भ्याल्युज
अनि त्यसपछि समथिङ के विक हुन्छ होइन, अनि एकअर्कालाई रिस्पेक्ट गर्ने, अवेरनेस।
अवेरनेस है।
काइन्ड अफ
अनि त्यसपछि एउटा अब एक्ज्याक्टली मैले अहिले बिर्सेँ, तर छ उनीहरूको त्यस्तो एउटा मेकानिजम चाहिँ एउटा पार्ट अफ करिकुलम नै छ कि।
हजुर। अब तपाईँहरूलाई एकदमै एउटा गाह्रो प्रश्न होला, किनभने because we come from the same Nepalese culture, Nepalese background, जहाँ हाम्रो मानसिक स्वास्थ्य भन्ने कुरा जिलो है। I don't know, like probably कसैको घरमा मानसिक स्वास्थ्य बिरामी हुनु पर्थ्यो अनि मात्र त्यो घरको मान्छेलाई थाहा हुन्थ्यो। नेपाल हाम्रो यति परिवेशबाट आयो। How did you guys raise your kids around that topic है? अब मानसिक स्वास्थ्यको बारेमा, मेन्टल इलनेसको बारेमा, अनि I'm not talking about schizophrenia and bipolar disorder, all that bit. I'm just talking about the balance between work and study, the balance between study and family, the balance between choosing a right partner or right friend circle, होइन, and all the mental stress you go through है। जसले पनि सुरु गर्ने हो भने जसले पनि सुरु गर्नुपर्छ।
कम्युनिकेसनै होला मोर त, कुरा गर्ने, कुरा गरेपछि त लाइक कम्युनिकेट उनीहरूसँग गर्दै गएपछि उनीहरूले उनीहरूको भित्र भएको कुरा पनि हामीलाई भन्छ नि त, and we can know what's going on.
What was the right age?
Any age doesn't matter, right topic हुनु पऱ्यो। एनी एज भन्दैमा अब त्यो सानीलाई मैले अलिक हायर त गर्नु मिलेन होइन, तर कुरा गर्न थालेपछि अब उसले पनि बिस्तारै निकाल्छ नि त, मामा यस्तो भएको थियो नि मेरो पनि स्कुलमा, अब मैले मेरो सानोलाई bad touch good touch I am doing her, अब थाहा छैन गर्नुपर्छ पर्दैन होइन, but and she knows now.
Please. Yep. Yeah.
मैले पनि उसलाई अब कहिलेकाहीँ एक्सिडेन्टली गऱ्यो भने मामा this is not a good touch, I know you are my mother, you can do it, but this is not good touch. त्यो अब जे पनि कुरा एज अनुसारको बिस्तारै कुरा गर्दै जानुपर्छ। कम्युनिकेसन त्यही भनेको कुरा गर्ने, कुरा गर्ने अनि निकाल्ने।
तपाईँलाई याद छ तपाईँले छोरीसँग मानसिक भन्नाले मेन्टल हेल्थको बारेमा कसरी?
मेन्टल हेल्थ भनेर चाहिँ डाइरेक्टली चाहिँ मैले कुरा गरेको छैन, तर अघि भनेको जस्तै त्यो बुलिङ केस त्यस्तो सबै त्यो कम्युनिकेसन त्यसले नै त हो नि मान्छेलाई इल बनाउने होइन त।
हजुर,
इफ उनीहरूले निकाल्न सकेन भने त त्यो भित्रभित्र नै मेन्टल हेल्थ त्यही Issue भयो होइन त mental health चाहिँ।
हो। Yeah. We celebrate are you okay day भने नि त्यही त हो नि होइन, भनेको are you okay, are you okay with this things and you have done that.
Are you okay? Yeah.
मेरिनाजी, तपाईँको के छ यसमा विचार?
त्यो त्यही हो, मेन्टल हेल्थ नै भनेर त कम्युनिकेसन हुँदैन, त्यो टपिकै ल्याएर हुन्छ नि, त्यो टर्म नै युज गरेर त हुँदैन। तर अब चेकिङ अन किड्स के, how are they feeling हुन्छ नि, ठुलोलाई पनि सानोलाई पनि। अब आफ्नो बच्चा थाहा हुन्छ नि त, कुनै बेला मुड डाउन भएको हुन्छ, के हुन्छ। अब कतिपय बेलामा it's a hormonal issue हुन्छ नि, अब एउटा प्राइम त्यो एजमा त त्यो छिनमा मुड झडाङ झुडुङ भएर हुन्छ, फाइन। तर यदि कुनै प्रोलङ्ड उसमा आफ्नो बच्चाको मुड चेन्ज देखिया छ अथवा आफ्नो बच्चा अलिकति जेनरली एउटा प्याटर्न अफ बिहेभियर देखाउने बच्चाको अलिकति चेन्ज भएको छ भने चाहिँ आफूले ट्र्याक गरिन्छ नि त, अनि कुरा गरिन्छ के भइरहेछ, केही कुराले बदर गरिरहेछ कि होइन, हामीसँग सेयर गर्न सक्छौँ कि सक्दैनौँ, कि अरू कोहीसँग सेयर गर्छौँ कि होइन, साथीसँग अथवा any one if not me, मसँग नभए बाबासँग होइन भनेर त्यसरी चाहिँ खोल्छौँ कि। र हामीले केही गऱ्यौँ कि त्यसले बदर गरे हो कि अथवा कुनै एक्सटर्नल फ्याक्टर हो कि होइन भनेर त्यसरी कुरा गर्छौँ। र अब सानोमा पनि मेरो त कस्तो छ भने बानी, बेलुका सुत्नु अगाडि हाम्रो होल डे के भयो त स्कुलमा भनेर कुरा गर्छौँ कि जहिले पनि।
हो है।
अनि मेरो पनि अफिसको अलिअलि कुरा यसै, मेरो त धेरै गर्दिनँ, तर उसको चाहिँ कस्तो भयो दिन होइन, what was the best thing about today, अथवा आज के नराम्रो भयो कि, नराम्रोमा चाहिँ धेरै फोकस गर्ने, तर राम्रो के भयो भनेर सोध्छु। अनि कुरा गर्दै जाँदा अनि उसले ओपन अप गर्न थाल्छ कि केही अब नराम्रो बाहिर छ भने चाहिँ आज एउटा साथीले यस्तो गर्यो अथवा आज टिचरले यस्तो भन्यो अथवा भनेर उसले सेयर गर्छ। अनि त्यसमा चाहिँ अब मैले अब कहाँ इन्टरभिन गर्न सक्छु अथवा मैले उसलाई केमा कन्सोल गर्न सक्छु, मैले उसलाई केमा चाहिँ मेरो हुन्छ नि अलिकति मोटिभेट गर्न अथवा एउटा ढाडस दिने जस्तो हुन्छ नि सक्छु, त्यसमा गर्छु। अदरवाइज कुनै कुनै बेला चाहिँ it's okay, you learn to deal with it भन्ने किसिमको पनि हुन्छ होइन।
है।
सो त्यही हो कि कुरा गर्ने, उनीहरूको एभ्री डे बुझ्ने के, चेक इन चाहिँ गर्ने कि बच्चाले कस्तो फिल गरिरहेछ।
त्यही त। अनि त्यही भन्यो भने अब जस्तो मानसिक स्वास्थ्य भनेर हामीले कुरा नगऱ्यो भने we are checking on them है। अनि त्यही भएर अनि एज अ प्यारेन्ट होइन, अब जस्तो अब sometime this is a question I ask, अब 10 year old, मेरो 10 वर्षको छोरी छ होइन, मेन्टल हेल्थसँग काउन्सिलिङ पनि साटेर आउँछ होइन।
Checking on them.
अनि त्यसपछि as a parent would you encourage, would you talk to them about this too, like is it necessary, like oh there are help and support, तिमीलाई मम्मी ड्याडीसँग भन्ने गफ गर्न मन छैन भने पनि we can find places where you can go.
Yeah, of course.
And have you done that? Was it required or you were aware but it was never required?
It was not exactly required, तर what we do in my family, अब हामीले यसरी फेस टु फेस भन्न सकेन भने नि, मैले पनि कहिलेकाहीँ केही कुरा मेरो बच्चालाई भन्न चाहिरहेको छु र मैले भन्न सकेन भने टेक्स्ट गर्छु के।
Okay, children.
Text गर्दाखेरि फेस पनि देखेन, she does same के। उसले केही गल्ती गर्यो र अब उसले मलाई फेस टु फेस आएर भन्न सकेन भने उसले कुन बेलामा मलाई टेक्स्ट गर्छ के। अति सरी भन्नु पऱ्यो भने पनि सी अब उनीहरूको इगो फेसमा नहुने नि, टेक्स्टमा चाहिँ एटलिस्ट त्यो हुन्छ के। I think त्यो पनि yeah so face to face भएन नि त, उसले मलाई फेस गर्नु परेन नि, त्यो हुन्छ।
And have, okay, good, good, good. हजुर हजुर। And what's your point on having a counseling support for mental health for grown-up kids in Australia?
एकदम चाहिन्छ जस्तो लाग्छ मलाई। मेरो छोरी चाहिँ नि के गर्छ, मसँग भन्दा पनि मेरो कोही साथीहरू आयो भने अथवा उसको आन्टीहरू आयो भने मोर ओपन अप हुन्छ के। सो म उनीहरूसँगै, उनीहरू कहिलेकाहीँ आएको बेला म केही बोल्दिनँ, I just sit there and listen to her के।
Listen to
She opens more than 100% with them के। अँ म यसो हुन्छ नि मोर more, किनकि अब Maybe अब अलिकति एज ग्याप होला, अब मेरो सिस्टर इन ल अथवा मेरो सिस्टर्सहरू अब उनीहरूसँग अझै क्लोज नि त, अझै उनीहरू सानो सानो एजको छ।
है, and that helps you understand.
सो I think अलिकति त्यो पनि हो कि गर्छ होला।
है, किनभने मम फिगर भने मम फिगर भइहाल्छ नि उनीहरूलाई, त्यो एउटा जति
मम फिगर भइसक्यो।
एउटा एउटा कुनै लेभल अफ ब्यारियर त हुन्छ हो।
एउटा ऊ चाहिँ हुन्छ, ब्यारियर त भइहाल्छ नि। मेरिनाजीको के छ यसमा विचार भन्नाले, do you promoted?
मेरो अफकोर्स यदि चाहियो भने त किनभने त्यही भने कतिपय कुराहरू बाउमासँग गर्न सकिँदैन नि त, हामी पनि त सक्दैन थियौँ नि जति ओपन भए पनि होइन। सो त्यस्तो बेलामा रङ मान्छेसँग यो आफ्नो कुराहरू पोखेर त्यो मान्छेले रङ एडभाइस दिएर त्यो बाटोमा लाग्नुभन्दा it's better to हुन्छ नि channelize in the right direction होइन, राइट ठाउँमा जाऊ, राइट किसिमको काउन्सिलिङ पाऊ, बरु त्यो नै बेटर हुन्छ नि।
अब next topic is very awkward होइन, but I have to ask होइन, it's all about sexual health है। अनि what is the right age for them to know about consent, sex, health and all that bit? And it's a big topic होइन, probably यो podcast is not enough होइन। तपाईँहरूले चाहिँ यसो बुझाउनु पर्ने जसले श्रोताहरूले सुनिरहनु भएको छ, किन तपाईँको बच्चाहरू त्यो उमेरमा पुगिसकेका छन् होइन। Have you had that conversation? अलिकति हामीलाई अलिकति दिनुहोस् न, how did you go about that?
मेरो ठुलो छोरासँग चाहिँ I think we had this conversation a bit late, probably यहाँ आइसकेपछि मात्र होला। He was already कति 14 वर्ष भइसकेको थियो होइन त्यति बेला मात्रै। अनि स्कुलमा पनि हुन्छ नि त, अनि हामीलाई चाहिँ के थाहा भने यहाँ त स्कुलमा त I think कति 4-5 क्लासदेखि सेक्स एजुकेसन दिन थाल्छन् होइन।
बडीको बारेमा,
अनि मलाई चाहिँ के फिल भयो भने उसले मिस गर्यो त्यो पार्ट त भनेपछि त अब उसले त कसरी बुझ्छ भनेपछि अनि म अनि मेरो हस्बेन्ड होइन, अनि हामीहरू मिले अनि हामीले कुरा गरेर चाहिँ मेबी अब हामीले चाहिँ उसँग अलिकति कुरा गर्नुपर्छ होला भनेर अनि त्यसपछि we started अलिकति माइल्ड लेभलमा कुरा गर्न थाल्यौँ। I think puberty is the right time to talk about not sex as such, तर Body changes होइन, कसरी हुन्छ भन्ने कुरा।
Body changes.
र अब बच्चाहरू त क्युरियस हुन्छ नि त, जस्तो मेरो अब सानो छोरा भनौँ न, अब he is more curious होइन, अनि अब सोध्छ कसरी हुन्छ नि, अब कसरी how was I born, यो सबै सोद्धाखेरि चाहिँ अब हामीलाई जस्तो त्यो जे पाए त्यही एनालोजिजहरू दिएर एक्सप्लेन गर्नुभन्दा चाहिँ बरु एउटा प्रपर भिडियो युट्युबमा त अहिले टन्नै छ होइन, प्रपर भिडियो बच्चाको लागि बनाएको भिडियोहरू दिएर okay this is how a baby is formed होइन भनेर एउटा I think right information दिन चाहिँ जरुरी छ कि। र यसलाई ट्याबु टपिक बनाउनु पर्दैन, किनभने this is something very natural. जति कुरा हसहस गऱ्यो त्यति मान्छेको अनवान्टेड क्युरियोसिटी बढ्छ नि त होइन। त्योभन्दा चाहिँ राइट इन्फर्मेसन दिने, यही हो, this is what it is होइन भनेर अनि त्यसपछि बरु उनीहरूलाई उनीहरूको एज अप्रोप्रिएट भिडियोज देखाइदिने, 3 class 4 class, I think that's fine के।
है,
र सरी
अलिअलि उनीहरूले लर्न पनि गरिसक्छ है। सरी, लर्न मतलब लिटल नलेज कता कता भइसक्छ कि उनीहरूलाई।
लर्नै त लर्न, तर भेग हुन्छ कि, त्यो भेग हुन्छ नि, त्यो
That's 14.
अँ अँ
भेग नलेज कतातिर जान्छ भन्ने थाहा हुँदैन होइन।
Because misconception पनि हुनसक्छ भन्नु खोजेको।
हो एक्ज्याक्टली।
अहिले धेरै उनीहरूले मुभीहरू हेर्छ, अब हामीसँगै बसेर पनि कतिचोटि अब मुभीहरू हेरेर हुन्छ, not as an adult movie, but you know what I mean, अब अलिअलि हुन्छ नि त मुभिजहरूमा पनि कन्टेन्ट्सहरू त, अनि हल्का फुल्का सानोले पनि त्यो अलिकति आइडिया चाहिँ नि लिन्छ कि जस्तै छ कि।
पिक गरे हुन्छ।
तर म चाहिँ अब अनि ठुलो छोरासँग भनौँ न, उसँग चाहिँ अनि ऊ 16, 15, 16 भएपछि अनि हामीले कन्सेन्टहरूको कुरा गर्न थाल्यौँ होइन। एक दिन चाहिँ स्कुलमा यहाँ HPV vaccine
Can you give me a bit about it? Because the consent part नि, म झन्डै 40 वर्ष हुन थालिसकेँ, 2 वर्ष अगाडि मात्र थाहा पाएको वास्तवमा भन्दा नि। अनि I think there are rules being changed in Victoria. There are, I think Victoria हो कि New South Wales, they are mandated now. It's you need to have a consent before sex होइन। It's very new to me and म नै कस्तो गवार फिल भयो कि त्यतिखेर चाहिँ।
हो,
How did you have that topic about consent to your 21?
यो चाहिँ कसरी कुरा गऱ्यौँ भने हामी पनि अक्वर्ड फिल गरिरहेको थियो कि, किनभने हाम्रो पनि फर्स्ट टाइम थियो नि त बच्चासँग त्यो टपिकमा कुरा गर्ने। र फेरि अब हामीहरू पनि त सर्टन त नेपाली माइन्डसेटै छ नि त होइन। अनि यो ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन दिन्छ स्कुलमा यिनीहरूलाई होइन, कति ग्रेडमा हुँदाखेरि हो, अनि दियो। अनि त्यसपछि आज यो भ्याक्सिन थियो भन्यो, अनि त्यसपछि हामीलाई चाहिँ के लाग्यो भने यो राइट टाइम हो यसबारे कुरा गर्न भनेर जस्तो फिल भयो। अनि के को भ्याक्सिन रहेछ बाबु भनेर सोध्यौँ होइन। अनि उसले चाहिँ के भन्यो, उसले धेरै क्लियरली भनेन। अनि मैले त्यहीँ हामीले बसेर अनि रिसर्च, ए यस्तो रहेछ, okay let's talk about this भनेर। अनि त्यसपछि we talked about okay to dos and don'ts हुन्छ नि, राइट एज होइन, सेक्स भनेको चाहिँ it's a responsibility, it's not you know just you just go one day and have sex randomly, it is a responsibility, it's a huge responsibility. र there is an age when you can go into a sexual relationship होइन। 18 तिमी अडल्ट हुन्छौ, and then you don't need to ask me if you want to go and have sexual relationship with friend, girlfriend, whoever होइन। अनि र कन्सेन्ट भन्ने कुरा चाहिँ अनि हामीले यदि कसैले नो भन्छ भने त्यो नो हो है भन्ने कुरा चाहिँ भनेको थियौँ कि हामीले।
Okay.
No कसैले भन्छ भने चाहिँ नो हो है। I think त्यति बेला एउटा सिनेमा पनि आइसकेको थियो कि क्या हो त्यो Hindi, त्यो त्यति बेला आएको थियो कि थिएन I don't know.
Pink. I remember that movie. Yes. No means no.
तर
And that was a very good movie. Right?
अनि अब हामी पनि त लर्निङै थियो नि, हामीलाई हाम्रो
Yeah, that
त्यही त, अफकोर्स
बाबाआमाले हामीलाई थाहा थिएन। म
and the whole point of having this podcast is कि हामीलाई यस्तो यस्तो टपिक अहिले हामी अस्ट्रेलियामा नभएको भए पनि अहिले नेपाली प्यारेन्ट्सहरूलाई पनि सायद यही प्रब्लमहरू हुन्थ्यो होला क्या, because it's just a new topic around the world.
हो हो
It's not being from Nepal to Australia आएर हामीले यो फेस गरे होइन, तपाईँहरूले भनौँ हामीले फेस गर्ने होइन होला कि यो this is just the new generation, new world होइन, न्यू डाइमेन्सन सबै कुराले गर्दा हो क्या, because consenting wasn't part of anything before, but now it is, which is a good thing होइन।
हो हो हो। सो कन्सेन्टमा र अनि सेफ सेक्समा पनि हामीले एकदमै फोकस गऱ्यौँ कि safe sex always.
त्यही भएको भएर। And that's just an awkward conversation, but you have to have it.
No, I don't think it should be. म अस्ति पनि मैले भनेको थिएँ, it's not a taboo topic.
Right?
निकाल्न मात्र अक्वर्ड हुन्छ त्यो सुरु गरेपछि,
अनि यहाँको teenager, "Oh mommy, stop it, you embarrassing me" भन्दैनन्?
no, भनेन मलाई चाहिँ।
है। अनि तपाईँको अब जस्तो, अनि मलाई अर्को कुरा बुझ्न मन लागेको भने प्रज्वलाजीको पनि यस्तै एक्सपिरियन्स छ?
मलाई चाहिँ
Did you have to break the news with her or is it too early for you to jump into that topic?
no, हाम्रो चाहिँ नि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड अब उसले सेयर गर्छ, मैले भने नि, we talk. अनि अब उसले भन्छ नि त, मेरो साथी त यस्तो रे मामा, look like she talks to me होइन, अब उसको साथीको बारेमा।
All the secrets, त्यही त
सो अब मैले थाहा पाएँ नि त। अनि अब डर त अफकोर्स हुन्छ नि त नि, डर पनि हुन्छ।
है,
अनि अलिकति ला कसरी अब यसलाई के भन्ने त अब।
navigate.
अनि म भन्छु त्यही, अब बिस्तारै अब उसले कुरा गर्दै गएपछि मलाई नि इजी, अलिकति इजी भयो नि त, ओके। अनि हाम्रो चाहिँ त्यो टाइम कहिले हुन्छ भने ऊ चाहिँ नि नर्थकोटमा पढ्छ होइन, उसको स्कुल नर्थकोटमा छ। सो त्यहाँबाट मैले उसलाई पिक गर्ने बेलामा त्यो बाटोमा त ऊ र म मात्रै हुन्छ नि त, सानी पनि हुँदैन, पापा पनि हुँदैन होइन। So it's like our time के। अनि कुरा गर्दै जान्छु, अनि सी एग्रिज लाइक अँ ओके हो है, तर do you know मामा, मेरो फ्रेन्ड त it's not 18 yet and she is not like हुन्छ नि, she already had relation with her boyfriend. अनि त्यस बेलामा चाहिँ नि मैले उसलाई त्यो अलिकति अब नलेज, त्यो सेफ सेक्स, अब Safe partners भनौँ न होइन, त्यो या सी अब भन्नलाई चाहिँ अलिकति अक्वर्ड अक्वर्ड जस्तै फिल भयो।
Consenting, yeah.
तर गफ गर्दै गएपछि अब एभ्री टाइम त्यो पिकअपमा चाहिँ नि हाम्रो एउटा एउटा त्यस्तै त्यस्तै केही न केही कुराहरू आइरहेको छ कि।
मैले तपाईँहरूलाई एउटा टपिक सम्झाउनु भयो जुन मैले सम्झेकै थिइनँ होइन। यो जस्तो अब what is your standard in your house होइन, प्रोभाब्ली your do's and don'ts अघि नैको तपाईँकोमा होइन, because western कल्चरमा त it's okay to have a boyfriend sleep over, boyfriend, specifically relationship boyfriend sleep over होइन, from the age of 15, 16, 17, 18, depending on what background होइन culture you are from होइन। What was your stand on that one? Like have you been really clear? जस्तो अब छोरीले तपाईँलाई भन्दाखेरि ओ मामा फलानुले त फलानु गरिरहेको छ नि, what was your stand on that one?
अँ, त्यही त, त्यही।
Like have you got a set rules saying that no, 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 this is not allowed in our house, and is that okay to do that?
अब ओके त होइन, त्यस्तै do's and don'ts. I don't mind her having boyfriend होइन, but do's and don'ts. He can come home, but still there are rules, त्यस्तै बाउन्ड्रिज।
है, ओके, मेरिनाजीको?
मेरो उसमा चाहिँ अब गर्लफ्रेन्ड अभियसली के कुनै ठुलो कुरो होइन, अब अडल्ट भइसक्यो नि त। गर्लफ्रेन्ड ल्याउँछ भने पनि it's not a big deal, I mean we are welcome हुन्छ नि विथ that. अब स्लिप ओभर्स भन्दा कस्तो, like the girl staying,
Bringing over sleep over, उनीहरूले त स्लिप ओभर भन्छ नि, that's a partner sleep over गर्ने अथवा बोलाउने होइन, त्यो
पार्टनरलाई sleep over
I don't know, अब मेरो केसमा त्यो छैन, सो म I'm okay or not भन्न सक्दैन, but I think I should be okay, किनभने अब त्यो मेरो छोरा मैसँग बस्छ, अब उसको रिलेसनसिप छ अरे होइन सपोज, र he wants to bring his girlfriend भने अब मैले किन रोक्ने त, कहाँ जान्छ त उसको घरमा नभइकन होइन।
वेस्ट त्यही त है। मैले तपाईँहरूलाई त्यही त, अनि मैले तपाईँहरूलाई यो कुरा किन गरेको भने I used to work in a cafe as a kitchen and ages ago होइन, अनि त्यहाँ चाहिँ I think sometime तपाईँलाई त्यो सिचुएसनमा भगवान्ले राखिदिन्छ सिक्नको लागि भने जस्तो कि। अनि त्यहाँनिर चाहिँ मसँग काम गर्ने दुईवटा 16 वर्षको फुच्चीहरू थियो, अहिले they have grown up होइन। अनि एउटा 16 वर्षको फुच्ची चाहिँ अस्ट्रेलियन परिवारमा जन्मिएको थियो, अर्को उसको बेस्ट फ्रेन्ड चाहिँ ग्रिक परिवारमा जन्मिएको थियो। त्यो 16 वर्षको फुच्ची जुन अस्ट्रेलियन परिवारमा जन्मिएको थियो, उसले 15 वर्षदेखि रिलेसनसिप बोयफ्रेन्ड ल्याउने, घरमै ल्याउने, अनि प्यारेन्ट्सहरू ओके। ग्रिकमा चाहिँ के थियो भने नि नो नो भन्ने थियो, उसले 20 वर्षसम्म ल्याउन नपाउने।
धेरै छ।
अनि मैले के देखेँ भने नि जो रेस्ट्रिक्टिभ थियो नि, she was very rebellious outside होइन।
या, त्यही भयो।
अनि जो रेस्ट्रिक्टिभ थियो नि, जसलाई त भनेको छ नि त्यो ग्रिक फ्यामिलीको, she would do things होइन in a party where the others would not होइन।
yeah
अनि यतापट्टिको जुन वेस्टर्न भने मैले भने नि, त्यो त्यसको उसको परिवारलाई उसको सबै बारे he could, because they could watch the boyfriend in and out होइन, they could see where they were going, they were
yeah.
एकदम
all texted भने कि। अनि which is why I'm bringing this topic के होइन, is it worth having that restriction too much if it is not helping you, I guess?
हो।
मेरो केसमा चाहिँ नि certain age, she is only 17 now, I don't want her bring her boyfriend in home, but when there like अब 18+ भइसकेपछि, उहाँले भने जस्तै होइन, 18 plus भइसकेपछि अब या।
We'll have that conversation. Yeah. अनि conversation and these are do's and don'ts भन्ने कुराहरू हुन्छ होइन। अनि it's I don't know, like किन प्रोभाब्ली it's मेरो पनि नेपाली कल्चर होला होइन, केटाहरू हुर्काउन सजिलो छ अस्ट्रेलियामा, केटीहरू हुर्काउन गाह्रो छ भन्छ। मेरो एउटा छोरा एउटा छोरी छ। What do you say about that? Is that the same thing or is that a bit of myth too?
I don't know, तर मैले धेरैले भनेको सुनेको थियो टिनेज इयर्समा चाहिँ केटीहरूलाई हुर्काउन गाह्रो भनेर भनेको छु। प्रोबेबली because हाम्रो एकदमै ओभर नै हर्मोनल चेन्जेसहरू हुन्छ कि केटाहरूको भन्दा, केटाहरू पनि हुन्छ, तर I think women होइन, केटीहरू they grow through a lot of त्यो ups and downs of hormones, त्यसले गर्दा पनि होला होइन, धेरै मुडको कुरा आउने, अब इमोसन्स होइन, त्यसले गर्दा गाह्रो हुने हो कि। अब मैले I cannot speak for those who have daughters होइन।
ओके।
ठिकै छ जस्तै छ, त्यति धेरै ट्यान्ट्रम्स चाहिँ मैले पनि देखेको त छैन, because as I से मेरो घरमा त्यति धेरै रेस्ट्रिक्सन चाहिँ छैन, धेरै नो चाहिँ छैन, बट स्टिल छन चाहिँ छ। ठिकै छ, त्यस्तो ट्यान्ट्रम्स चाहिँ मैले भोगेको छैन अहिलेसम्म।
मैले एउटै रेस्ट्रिक्सन राखेँ भने चाहिँ कति, I think 17, 16, 17 होला, 17 इयर्स नहुन्जेलसम्म ढोका लाएर चाहिँ बस्दैन कोठामा।
यस,
मलाई त्यो कोठामा ढोका लाएर बस्ने चाहिँ मलाई मन पर्दैन थियो कि, एकदमै मन नपर्ने, किनभने मैले कतिपय घरहरूमा जाँदाखेरि मान्छेहरूको देखेको हुन्थेँ, अलिकति टिनेज किड्सहरू कोठामा ढोका लाएर बसेको छ, मान्छे आएको छ, बाहिर पनि ननिस्किने होइन।
म त्यो सोध्नुपर्ने त मैले बिर्सेँ। Yes. Well done.
त्यो चाहिँ मलाई I was like मलाई चाहिँ त्यस्तो गर्नु मन लाग्दैन, मेरो बच्चालाई त्यसरी हुर्काउनु मन लाग्दैन भन्ने कुरा चाहिँ त्यो हामी दुवैजनालाई होइन ऊ थियो। त्यही भएर ढोका लाएर बस्न चाहिँ मैले अलाउ गरिनँ कि फर सर्टन इयर्स 16, 17सम्म। Having said that, we always made sure कि his privacy was protected होइन।
है।
यत्तिकै उसको कोठामा हामी जाँदैन थियौँ। We would always call out before we, is it okay to come भनेर सोध्थ्यौँ होइन, आउँ म भनेर सोध्थ्यौँ। सो उसको प्राइभेसी चाहिँ हामीले प्रोटेक्ट गरेका छौँ, तर त्यो ढोका लाएर चाहिँ नबस है भन्थेँ र उसले गर्दैन थियो पनि।
है।
र अब पछि चाहिँ अब अहिले त he can do whatever he wants होइन।
ढोका लगाएर बस्यो भने अलिकति एक्लै बसे जस्तै फिल हुन्छ नि त हामीलाई पनि, ऊ एकोहोरो भएको जस्तै, एक्लै भन्दा पनि एकोहोरो भयो कि हामीबाट, because they are growing, अनि त्यो स्टेजमा हुन्छ नि त एक्लै बस्ने, एक्लै बस्ने, कुनामा एक्लै जस्तै।
सो मलाई चाहिँ अब होइन, एउटा त्यो पनि एक्लै भन्दा पनि अब त्यो अलिकति मोनिटर गरे जस्तो इन्डाइरेक्ट मोनिटरिङ पनि हुन्थ्यो कि बच्चा के गरिरहेछ।
Oh, yeah. And what's wrong with that? म पनि अहिले पनि मेरो घरमा 9 वर्षको छोरी छ होइन, when they slam the door म आएर भन्छु ढोका चाहिँ ऊ नगर, ढोका बन्द नगर भन्छु। अनि I don't know, and is it good to have some values which we already have? That's another thing क्या। Do you तपाईँहरू कन्फ्लिक्टेड कहिले हुनु भएन? मलाई चाहिँ मेरो बाबुआमाले यसरी हुर्काएको छ, म यसलाई यसरी हुर्काउँदैछु, I don't know why I'm doing this, am I right, am I wrong भन्ने त्यस्तो कन्फ्लिक्टिङ कुराहरू कहिले आएन प्यारेन्टिङमा तपाईँहरूको?
I think हामी त हामीले भोगेको नराम्रो कुराहरूलाई आफ्नो बच्चामा दिन चाहँदैनौँ होला जस्तो लाग्छ कि। ओहो हामी हुर्किँदा यस्तो भएको थियो, मेरो बच्चालाई चाहिँ म गर्दिनँ है भन्ने हुन्छ होला। जस्तो अब मेरो चाहिँ म हुर्किँदै गर्दाखेरि अब म झन् पढ्ने होइन, अनि मलाई त्यो पढ्ने प्रेसर एकदम थियो कि त्यो जहिले पनि एउटा अब्बल नम्बर ल्याउनु पर्ने काइन्ड अफ हुन्छ नि, त्यो अननोन प्रेसर जस्तो थियो। अनि एकदमै धेरै पढ्ने पढ्ने त्यस्तो। अनि मलाई चाहिँ कस्तो थियो भने ओहो मेरो बच्चालाई चाहिँ त्यो प्रेसर दिन्न है भन्ने थियो कि। त्यही भएर मैले मेरो बच्चाहरूलाई चाहिँ त्यो अब अलिअलि त आउँदो रहेछ होइन, पढ्नुपर्छ भन्ने थियो, तर त्यो लेभलमा त्यो पढ्ने यति स्कोर ल्याउनै पर्छ, यस्तो गर्नै पर्छ भनेर त्यो ट्युसन राखेर गएर मैले चाहिँ मेरो जेठो छोरालाई पनि मैले इयर 12मा गएर मात्रै म्याथ्सको अलिकति उसलाई गाह्रो भयो भनेर उसले आफैले भनेर मैले ट्युसन राख्थेँ हो होइन। अब मेरो सानोलाई पनि मैले अहिलेसम्म ट्युसन राखेको छैन। अब यहाँको पढाइ त्यही त हो भने के दिन्छ र, हप्तामा एउटा होमवर्क दिन्छ जम्मा होइन। सो मैले ट्युसन राखेको छैन कि, बरु अलिअलि सक्यो भने म आफै घरमा अलिअलि गर्छु होइन, हेल्प गर्छु।
That's what conflicting part.
मलाई त्यो पढाइमा एकदमै धेरै प्रेसर दिन चाहिँ that is something I don't want to do.
है। तपाईँको चाहिँ के थियो प्रज्वलाजी, केही थियो conflicted part where you like okay यो त मैले सिकेको थिएँ यसरी, अहिले म यसरी गरिरहेको छु है?
मेरो पनि छैन,
मलाई चाहिँ मेरो चाहिँ अब अहिले भन्यो भने टु अर्ली भयो, तर it's all about होइन, अब त्यो येलिङ साउटिङ भन्नुहुन्छ नि, it's just a part of the Asian parents भनेर भन्छ नि त। We speak too loud in the house है। तपाईँको घरमा कस्तो छ, हाम्रो घरमा चाहिँ कस्तो छ भने why you yelling at me भन्छ क्या।
छ हाम्रो।
अनि आफूलाई त कहिलेकाहीँ त आफूलाई चाहिँ अब why are you mad at me होइन, why yelling, why you shouting daddy भनेर भन्छ नि त।
Why are you mad at me? Mad at me?
त्यो त आफूले एङ्ग्री भएर बोलेको कुरा हो नि त।
हो
How do you
हुन्छ, किन नहुनु, कहिलेकाहीँ त घमासानै हुन्छ होइन, हुन्छ। तर त्यही हो। अनि हाम्रो ट्रुस जस्तो हुन्छ कि ओके टेबलमा बसेर अब कोहीले पनि चिच्याउँदैन यो घरमा भनेर हुन्छ नि, एउटा मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ जस्तो हुन्छ।
Understanding,
अनि तर आउँछ कहिलेकाहीँ झडङ्ग झडङ्ग त भइहालिन्छ नि, अब हाम्रो पनि होइन
Lots of things हुन्छ नि त।
Lots of thing है।
दिमागमा लट्स अफ थिङ्स हुन्छ।
टेल मी प्रज्वलाजी, टेल मी वान टाइम होइन, तपाईँले एकदम ब्लो अप भएको हो क्या भन्नाले as a parenting you did something होइन, later on you just feel अलि टु मच भयो, मैले नगरे भए हुन्थ्यो भनेर, how did you handle that situation
हुन्छ, कति हुन्छ। म त ह्यान्डलै गर्न सक्दैन त्यस्तो भएपछि, अनि म कोठामा जान्छु र एकदम रुन्छु म त, ठुल्ठुलो स्वरले चिच्चाइ चिच्चाइ एकदम यस्तो गिल्टी फिल हुन्छ कि मलाई, किन गरेँ मैले, त्यही अघि हामीले कुरा गरेको जस्तै त्यो त गर्नु नपर्ने कुरा हो, हामीले गर्नै नहुने कुरा हो।
है? प्यारेन्ट
उसले त बिचरा उसले त ट्रु थिङ गरिराखेको छ त नि, They are young, 17 भनेको पनि सानै हो। त्यो 17 एजमा मैले के गर्थेँ? म त स्कुल जान्थेँ, आरामले आउँथेँ, खान्थेँ, मम्मीहरूले सब रेडी। अहिलेको बच्चाहरूलाई त्यो छैन नि, they have to do everything by their
त्यही त।
Everything है है।
own. केही हेल्प छैन, केही छैन, पढ, घरमा आऊ, काम पनि जान्छ होइन। अनि त्यो त टु मच हो नि, हामीले गरेको थिएँ त्यो थिएन नि त नि। हामी त सानले बिहान ब्रेकफास्ट ठक्क बनाइदिन्थ्यो, खान्थ्यो, स्कुलमा बसमा चढेर जान्थेँ, स्कुल बसमै घर आइन्थ्यो, घरको बाहिरैसम्म अझ त्यो पनि केही त्यो स्ट्रेसै थिएन।
त्यही त। जान्थ्यो अनि फर्क्यो।
अब अहिलेको बच्चाहरू यो एक्स्ट्रा करिकुलर कति धेरै हुन्छ, प्लस अब आफ्नो स्टडिज, प्लस अब काम कति गरिरहेको छ, they have lot of things on their plate के।
है। There has been a guilty moment this way as a parenting होइन, which you have taken, तपाईँले एउटा स्टेप्स लिनुभएको छ जसले गर्दा पछि आएर नगरेको भन्थ्यो, छोरीले रियलाइज गर्छ।
एकदम हुन्छ मलाई त। कहिले गर्छ होला, कहिले काहीँ चाहिँ नि मम is like this भनेर पनि भन्छ होला। उसको पापासँग अलिअलि कुरा हुँदाखेरि अथवा दिदी बहिनी कुरा हुँदाखेरि हाम्रो मामा चाहिँ अलिकति कराउनुहुन्छ भनेर यस्तो। अनि अब सम्झाउँछ अरे दुईजना फेरि, don't worry, she loves you, तिमीलाई धेरै माया गर्छ, तिमी सानो हो, उसले होइन होइन तिमीलाई पनि गर्छ, त्यस्तो हुँदो रहेछ कुरा चाहिँ। तर हुन्छ,
यो ममहरू चाहिँ अलिक ब्याड कप हुन्छ जस्तो लाग्छ कि धेरै
अलिक हुन्छ
हो,
उसमा।
इमोसनल अलिकति।
We are always on the त्यो ब्याड कप साइड के, किनभने हामी अलिकति खै अब
मेरो केसमा नै अलिअलि छ त्यस्तै
स्ट्रिक्ट हुन खोज्ने हो कि।
तपाईँ मेरो केसमा त म ब्याड कप हो है फेरि, अनि
हो।
ए हो,
त्यही भएको भएर ड्याडी, because हाम्रो त अब पेट्रियार्कल सोसाइटी भएको भएर त्यो ड्याडीहरूले त्यो भूमिका लिएको हुन्छ नि, ड्याडी मिन्स नियम, कडा, रेस्ट्रिक्सन, नो।
मेरोमा त म
अनि कहिलेकाहीँ यिनीहरूले I'm looking for mummy भन्दै जान्छन् कि, वाइ भनेको no, I know you gonna say no भन्दै जान्छन् कि मम्मीलाई सोध्नलाई क्या। अनि त्यही भएको भएर भनेको क्या, अपोजिट, मम्मीले चाहिँ सबै यस भन्ने है है त
मेरो घरमा चाहिँ अपोजिट, अपोजिट, पापा सबै यस, मामा चाहिँ नो।
नो है। हजुरको थियो केही ब्लो आउट भएको भन्नाले ओ के अब जुन
थियो नि कतिपय बेला हुन्छ, कहिलेकाहीँ म आफै स्ट्रेसमा हुन्छु।
how did you handle
अनि रिसेन्टली भएको थियो कहिले 2-3 हप्ता अगाडि, तर and then instantly I realize होइन, अनि मैले हग गरेँ, सरी भनेँ होइन, I made mistake भने, जस्ट आफ्नो आफ्नो मिस्टेक एक्सेप्ट गर्ने, सो that you know उनीहरूलाई पनि थाहा होस् कि ओके मामुले रङ गर्यो and it's okay to apologize भन्ने पनि हुन्छ नि।
है, there was a moment है।
त्यो हुन्छ, कहिलेकाहीँ भइरहेको हुन्छ।
है। अब मसँग टाइम पनि धेरै छैन है, झन्डै झन्डै सिद्धिन लागिसकेको छ, त्यही भएको भएर अति धेरै नै प्रश्न थियो मैले तपाईँहरूलाई सोध्नुपर्ने, तर टाइम नभएर दियो है। What is यो लास्ट थिङ मलाई सोध्न मन लागेको, अघि नै नेपाली कम्युनिटीको कुरा गरिहाल्नु भयो होइन, हाम्रो बच्चाहरू नेपाली कम्युनिटी भन्ने अस्ट्रेलियामा आएर जुन सानो सानो पकेट अफ कम्युनिटी भनेको छ, त्यो कम्युनिटीमा हुर्काउन is that a privilege for them? Do you think that's a good thing? अनि कतिजना त अब त्यस्तो प्रिभिलेज नभएको पनि कतिजना रिजनलमा हुर्काइरहनु भएको छ बच्चा, कतिजना कम्युनिटी नभएको ठाउँमा हुर्काइरहनु भएको छ। What's your comment on that one? Do you think that's a good thing to have as a Nepali community भएको स्थापित भएको ठाउँमा बच्चा हुर्काउँदाखेरि it's a good thing to have?
म त Sorry neutral छु, म त
Plus point.
हो, न्युट्रलको कुरा गरौँ न त ल।
न्युट्रल छु, किनभने अब हाम्रो बच्चाहरू भने they are global citizens के। अब हामी एक ठाउँमा बस्यौँ, अहिले यहाँ सेटल भएको छौँ, हाम्रो बच्चाहरू अब यहाँ हुर्किरहेछन्, we don't know if they are gonna settle here होइन, कहाँ बस्छन् के जान्छन्। सो एउटा उनीहरूलाई चाहिँ यस्तोसँग हुर्काउनु पर्छ जस्तो लाग्छ कि जहाँ चाहिँ जस्तो ठाउँमा गए पनि they are able to gel in के होइन, ओहो म अलग छु है यो कम्युनिटीबाट, म मिल्दिनँ है भन्ने फिलिङ नहोस् होइन, हामी सबै एउटै त हो नि भन्ने किसिमको होस् न।
नाइस, त्यही भएको भएर
सो जति मल्टिकल्चरल उसमा हुर्क्यो बच्चा त्यति अडाप्टिभ हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। र अब ह्याभिङ सेड that, अब यदि अलिकति नेपाली कम्युनिटी छ ऊ छ भने maybe that's a plus point, आफ्नो सर्टन कल्चर ट्रेडिसन सिक्न पाउँछ होला होइन, अलिक बढी देख्न पाउँछ होला, त्यसमा पनि नराम्रो त केही पनि छैन।
प्रज्वलाजी तपाईँको टेक
म त आएदेखिकै एकदम कम्युनिटिज, नेपाली कम्युनिटी भएको ठाउँमै बसेको पहिल्यैदेखि, अनि त्यो प्लस पोइन्टै लाग्छ मलाई चाहिँ, रमाइलो लाग्छ।
plus point. And did you see that changes in Pari too?
yeah. अब परी त like 4.5 years, almost 5 years नेपालमा बसेको भएर उसले त अझै कति सिकेको छ नि त, यसले चाहिँ सिकेको थिएन नि त सानीले। अहिले ऊ जान थालेको छ नेपाली स्कुल होइन, अनि she comes home and talks me about भगवान् शिव, अनि यताउता त्यो राम्रो लाग्छ नि त। ए एटलिस्ट जे भए पनि हाम्रो ट्रेडिसन कल्चर ए आउँदो रहेछ, थाहा रहेछ भन्ने हुन्छ नि त।
त्यही त,
नभए त अब म बिहान भगवान्लाई बत्ती बाल्यो, किन गरेको, कसो गरेको, त्यो क्युरियोसिटी त्यो सिकेको not bad होइन।
सबै कुराहरू चाहिँ Good job. Thank you दुवैजनालाई। जानुभन्दा अगाडि मैले छुट्याएको केही विषयहरू छ, अथवा अहिले जुन बच्चा बुच्ची हुर्काइरहेछन्, जस्तो म जस्तै 8 वर्ष 7 वर्ष 8-9 वर्षको बच्चा बुच्ची हुर्काउनेलाई तपाईँ के एडभाइस दिनुहुन्छ as a parent?
Follow your instinct भन्छु म त।
Follow your instinct. Okay, गुड लक है।
Good luck.
ओके, यति भन्दै आजको कार्यक्रम हामी यहीँ सिद्ध्याउन चाहन्छौँ। हामीलाई सुनिरहनु भएको सम्पूर्ण दर्शक र श्रोताहरूमा धेरै धेरै धन्यवाद। यति भन्दै बिदा माग्न चाहन्छौँ। Thank you, bye.
Are you planning to go abroad for higher studies? Visit Grace International Education and Migration. We know you have lots of queries, and we have the right knowledge and the strength to help you reach your dream university. In the end, what really matters for us is your satisfaction and well-being. Grace International Education and Migration, connecting life and learning.